यदि तपाईँ 2025 को काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप फर्म भर्न चाहनुहुन्छ भने सिर्फ यी तीन स्टेपहरू पुरा गर्नुहोस्। म ग्यारेन्टी दिन्छु, 99% विद्यार्थीभन्दा अघि तपाईँको फर्म क्लियरली भर्नेछ। र फर्म कसरी भरिन्छ थाहा छैन, कतिवटा कलेजमा छान्न मिल्छ थाहा छैन, कति छात्रवृत्ति आउँछ, सबै कुरा यस भिडियोमा एकदमै सजिलो तरिकाले स्टेप बाई स्टेप उदाहरण सहित देखाइएको छ। सो भिडियो नछोड्नुहोस्। पूर्ण छात्रवृत्ति तपाईँ पाउनुहुन्छ कि हुँदैन, त्यो उत्तर यही भिडियोमा छ र अब सुरु गरौँ।
सो हामी आइसकेको छौँ बालेन स्कलरसिपको लागि। सो हामीहरू गुगलमा टाइप गर्न सक्छौँ बालेन स्कलरसिप। त्यसपछि हामीहरू इन्टर गरेर जान सक्नुहुन्छ वेबसाइटमा। अनि तपाईँले यहाँ पाउनुहुन्छ काठमाडौँ महानगरपालिका। यहाँबाट तपाईँले पाउनुहुन्छ वेबसाइट त्यो अनलाइन फर्मको, स्कलरसिपको फर्मको। सो यहाँ गएर हामीहरू के गर्छौँ भन्दाखेरि यो यस्तो तपाईँको प्रिभ्यू आउँछ वेबसाइटको। सो तपाईँले मजाले यसलाई पढ्नु होला, के के यस्तो छ सबै चिज पढ्नु होला। मिति कहिलेदेखि छ, बिहानको अनि कति बजीसम्म छ, सबै दिएको छ, कुन कुन सब्जेक्ट छ, सो मजाले दिएको छ। सो एकदम राम्ररी पढ्नु होला। हामी तपाईँलाई सिकाउँछौँ कि यसमा हामीहरूले कसरी गर्ने, फर्म भर्ने सजिलो तरिकाले, पुरा क्लियर तरिकाले, त्यति टाइम नलिकन हामी अगाडि बढ्छौँ। त तपाईँले यहाँ सिम्बल हाल्नुपर्ने हुन्छ, अनि त्यसपछि अल्फाबेट हाल्नुपर्ने हुन्छ, त्यसपछि डेट अफ बर्थ, अनि त्यसपछि जिपिए। सो तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो हाल्दाखेरि तपाईँले मिस्टेक हाल्नु भएन। मिस्टेक हाल्नु भयो भने तपाईँले यो एक्सेप्ट गर्दैन। के हाल्नुभयो भन्दाखेरि यो एरर बनाउँछ। त्यो पासपोर्ट तपाईँले बन्नु पर्दैन अहिले, पछि तपाईँले सबमिट गर्ने बेलामा पासपोर्ट सासपोर्ट हाल्नुपर्छ। सो तपाईँले यहाँ सिम्बल राम्ररी मजाले हाल्नु होला, अनि त्यसपछि एप्लाई क्लिक गर्नु होला। सो तपाईँले यो गरिसकेपछि तपाईँ कहाँ आउन सक्नुहुन्छ? यो वेबसाइटमा आउन सक्नुहुन्छ। वेबसाइटको प्रिभ्यू कस्तो हुन्छ भन्दाखेरि तपाईँको यस्तो हुन्छ। तपाईँको वेबसाइटको प्रिभ्यू यो बनेको हुन्छ। व्यक्तिगत विवरण यसमा यहाँ नेपाली दिएको छ। सो नेपालीमा नै हाम्रो नाम लेख्छौँ। सो हामीहरूले नेपालीमै नाम लेख्छौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सबै चिजको दिएको छ हामीहरूलाई। सो त्यही अनुसार हामीहरू पढ्दै जान्छौँ। नाम लेख्ने, आफ्नो जे जसले नाम छ त्यो नाम लेख्ने, त्यो नागरिकता छ भने नागरिकताको नाम लेख्ने, जन्म दर्ता छ भने जन्म दर्ताको नाम लेख्ने, त्यो सिम्बल नम्बर आफै भरिसकेको हुन्छ केही भए। अनि त्यसपछि के हुन्छ भन्दाखेरि इमेल एड्रेस लेख्ने, त्यसपछि मोबाइल नम्बर लेख्ने। यो मैले डमी एकाउन्ट बनाएको छु। त के हुन्छ भन्दाखेरि इन्फर्मेसनहरू त्यस्तो प्याक छैन। सो तपाईँहरूले होस पुर्याएर लेख्नु होला, मजाले लेख्नु होला, धेरै सजिलो छ, मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको आउँछ बुबाको नाम, पहिले बुबाको नाम लेख्ने, त्यसपछि दुईटा आमाको घर लेख्ने, बिचमा छ भने बिचको नाम लेख्नु, त्यसै गरी यहाँ पनि त्यस्तै आमाको नाम लेख्ने, त्यसपछि पहिले नाम लेख्ने, बिचको नाम लेख्ने, घर लेख्ने, त्यसपछि हजुरबुवाको नाम लेख्ने। यहाँ के हुन्छ भन्दाखेरि तपाईँले टाइप गर्दाखेरि इङ्ग्लिसमा आउँछ। अनि त्यसको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्भर्ट नेपालीमा गएर तपाईँहरूले नेपालीमा कन्भर्ट गर्न सक्नुहुनेछ। तपाईँले यहाँ नेपालीमा कन्भर्ट गरिसकेपछि तपाईँले यहाँ कपी पेस्ट गर्न सक्नुहुन्छ मजाले। सो यति गरिसकेपछि यो तपाईँ हजुरबुवाको नाम पनि हुन्छ, त्यो नागरिकता अनुसार लेख्नु होला। त्यसपछि तपाईँ पर्मानेन्ट एड्रेस कहाँ छ, तपाईँको आफ्नो घर कहाँ छ, गाउँ सहर, बच्चादेखि बसेको ठाउँ कुन छ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। पहिला प्रदेश लेख्ने, त्यसपछि जिल्ला लेख्ने। सो मैले प्रदेशमा यो लेखेको छु, लुम्बिनी लेखेको छु, जिल्लामा कपिलवस्तु लेखेको छु, त्यसपछि स्थानीय स्तर भनेको यशोधरा गाउँपालिका लेखेको छु। सो वडा नम्बर 2 लेखेको छु। यस्तो तपाईँले रेड कलर भएको स्ट्राइक यो ह्यासट्याग हेर्नुहुन्छ, त्यसमा तपाईँले भर्नै पर्ने हुन्छ। यस्तो नभएको ठाउँमा तपाईँले नभरिकन केही फरक पर्दैन, हैन। अनि त्यसपछि तपाईँहरूले यो गरिसकेपछि तपाईँहरूलाई अस्थायी ठेगाना माग्छ। तपाईँले जस्तै तपाईँ यहाँ काठमाडौँ आउनु भएछ भन्दाखेरि गर्नको लागि तपाईँले कहाँ बसिराख्नु भएको छ त्यो ठेगाना मागिरहेछ। सो त्यसमा तपाईँहरूले बागमती काठमाडौँ, त्यसपछि तपाईँ जहाँ बस्नुहुन्छ, जुन लगनखेलतिर बस्नुहुन्छ भन्दाखेरि ललितपुर गरेर त्यसै अनुसार जान सक्नुहुन्छ। सो मैले बागमती काठमाडौँ, त्यसपछि बुढानीलकण्ठ नगरपालिका लेखेँ, त्यसपछि वार्ड नम्बर 2 लेखेँ। त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि जन्मदर्ता र नागरिकताको कुरा आउँछ। जन्मदर्ता नागरिकताको कुरा आउँदाखेरि जे छ त्यही राख्ने। जन्मदर्ता छ भने जन्मदर्ता राख्ने, बर्थ सर्टिफिकेट छ भने बर्थ सर्टिफिकेट राख्ने, त्यसपछि त्यहाँको नम्बर लेख्ने, त्यहाँको नम्बर लेख्ने, त्यसपछि जारी मिति लेख्ने, त्यसपछि त्यो जारी जिल्ला लेख्ने। त्यसपछि तपाईँले यहाँ के गर्नुपर्छ भन्दाखेरि जे छ त्यसको फोटो अपलोड गर्नुपर्ने हुन्छ। सो तपाईँले जन्मदर्ता छ अगाडि पछाडिको दुइटैको फोटो हाल्ने नागरिकताको। त्यो मैले डमी चेहरा हालेको छु। सो तपाईँले त्यस्तो नगर्नु होला, तपाईँले करेक्ट चेहरा हाल्नु होला। सो प्लसमा तपाईँले फोटो पनि हाल्नुपर्ने हुन्छ, त्यसपछि सिग्नेचर पनि हाल्नुपर्ने हुन्छ। सो फोटो यसमा धेरै क्राइटेरिया छैन, मजाले एक्सेप्ट गरिरहेको छु। सो पासपोर्ट साइज फोटो तपाईँसँग होला, त्यही अनुसारको फोटो मोबाइलले खिचेर मिलाएर गर्न सक्नुहुनेछ। सो तपाईँसँग मिला पनि अनि त्यही अपलोड गर्न सक्नुहुनेछ, साइन गर्न सक्नुहुनेछ। त्यसपछि यति गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि व्यक्तिगत विवरण सकिन्छ। अनि त्यसपछि तपाईँको शैक्षिक विवरणमा जान सक्नुहुनेछ। यहाँ तपाईँको सिम्बल नम्बर योहरू आफै भरिएको हुन्छ। त्यसपछि विद्यालयको नाम सोध्छ, जुन तपाईँले 10मा पढ्नु भएको छ। म यहाँ लेखेको छु कपिलवस्तु विद्यालयको यहाँ तपाईँले के हुनु छैन भन्दाखेरि नेपालीमा, इङ्ग्लिसमा यहाँ लेख्ने, त्यसपछि कन्भर्ट गर्ने नेपालीमा, अनि तपाईँको भइहाल्छ। यहाँबाट फेरि कपी गरेर लेख्दा हुन्छ। तपाईँले ठ्याक्कै इङ्ग्लिसमा पनि लेख्दा हुन्छ, तर मलाई के लाग्छ भन्दाखेरि नेपालीमा लेखेको छ भन्दाखेरि नेपालीमा लेख्दा बेटर हुन्छ। सो विद्यालयको प्रकार, यहाँ विद्यालयको प्रकार हेर्न सक्नुहुन्छ, एउटा गभर्नमेन्ट अनि एउटा प्राइभेट छ। सो मैले गभर्नमेन्ट यहाँ हालेको छु, त्यसपछि जिल्ला कपिलवस्तु हालेको छु, त्यसपछि स्थानीय कपिलवस्तु नगरपालिका वडा नम्बर 2 हालेको छु। त्यसपछि तपाईँको विद्यालय गरेको चरित्र वा प्रमाणपत्र सिफारिस अपलोड गर्नुहोस् र यो 1 वा 2 12 महिना। यसमा तपाईँले के भनेको छ भन्दाखेरि तपाईँको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुपर्ने, अनि त्यसमा के छ भन्दाखेरि तपाईँको कहिले तपाईँले पाउनुभयो त्यो डेट लेख्नुपर्ने हुन्छ। तपाईँले यो डेट लेखेर अनि सिफारिस छ भन्दाखेरि सिफारिस पनि हाल्नुहुन्छ, तर क्यारेक्टर छ भन्दाखेरि क्यारेक्टर हाल्ने पनि छ, अर्को एउटा मात्र छ, एउटा मात्र गर्दा हुन्छ। अनि त्यसपछि के गर्ने भन्दाखेरि तपाईँले कुन फ्याकल्टी पढ्नुहुन्छ, एजुकेसन, ह्युमेनिटिज, ल, म्यानेजमेन्ट, साइन्स, आफ्नो अनुसारले चुज गर्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि यहाँ तपाईँहरूले यहाँ स्कुल चुज गर्न सक्नुहुन्छ। यहाँ स्कुल तपाईँले जति पनि जोसुकै पनि चुज गर्न सक्नुहुन्छ। अनि धेरै छ काठमाडौँमा स्कुल भनेको धेरै छ। सो राम्रो सर्च गर्नुहोला कलेजहरूको बारेमा, अनि त्यो अनुसार तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुनेछ। सो यहाँ सिलेक्ट गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँ यहाँ गरियो भन्दाखेरि आफै आउँछ, अनि एकैचोटि यस्तो मजाले सिलेक्ट गर्न सक्नुहुन्छ। फाइनली हेर्नु कुन कलेज आफूलाई मन पर्ने त्यो अनुसार राख्नु। सबैभन्दा पहिला किसमा जान सक्नुहुन्छ त्यो अनुसार तपाईँ राख्दै जानुहोस् हैन। मैले शान्ति जेभियरमा राखेँ, अनि त्यसपछि मैले राखेको थिएँ ब्रिटिस गोर्खा। म त्यस्तै डोमी छ भने त्यही अनुसार हालिरहेको छु, तर तपाईँहरूले एकदम होस पुर्याएर काम गर्नुहोस् अनि चाहिने कलेजहरू सिलेक्ट गर्नुहोस्। अनि त्यो तपाईँहरूले कलेज जति पनि थप्न सक्नुहुनेछ त्यसरी सिलेक्ट गर्नुहोस् अनि थप्दै जानुहोस्। सो तपाईँहरूले जति पनि गर्न सक्नुहुन्छ। सो तपाईँले कस्तो खालको तपाईँलाई लाग्छ त्यो अनुसार प्रायोरिटी राख्नुहोस् अनि एप्लाई गर्दै जानुहोस्, अनि त्यसपछि भइहाल्छ। सो मैले यहाँ एउटा अर्को पनि हालिदिएँ। धेरै छ कलेजहरू, राम्रो रिसर्च गर्नुहोस् अनि त्यही अनुसार काम गर्नुहोस्। अनि नेक्स्टमा त सक्नुहुनेछ। ओके, सो तपाईँले सोच्छ तपाईँले अगाडिबाट कलेजमा त सिलेक्ट गर्नुभएको छ, अरू पनि गर्न चाहनुहुन्छ भन्नुहुन्छ भने यसरी सिलेक्ट गर्दै जानुहोस्, चाहनुहुन्न भने मैले अगाडि बढ्नुहोस् भनेर सिकिरहेको छु। सो मैले नो भनेर अगाडि बढिसकेँ। सो तपाईँले यहाँ आउँछ आरक्षणको कुराहरू, तपाईँको गभर्मेन्ट छ भन्दाखेरि कुन कुन त्यो छात्रवृत्तिको प्रकार पाउनुहुन्छ भन्दाखेरि तपाईँले एउटा रिजर्भ, जेनरल र रिजर्भ यो ओपन भइहाल्यो, जोसुकैले पनि एप्लाई गर्न पाउने। अनि त्यसपछि जेनरल भर्सेस रिजर्भ भइहाल्यो, त्यसमा तपाईँले मधेस कोटा, जनजाति कोटा, दलित कोटा, अनि त्यसपछि मुस्लिम कोटा, यो जुन जुन कोटा छ त्यो अनुसार एप्लाई गर्न सक्नुहुन्छ। अनि प्लसमा के हुन्छ भन्दाखेरि तपाईँसँग प्रमाण पनि हुनुपर्छ। सो प्रमाणपत्र बनाएर राख्नुहोस् अनि छिटोभन्दा छिटो बनाएर राख्नुहोस्। अनि तपाईँले यहाँ अपलोड गर्न माग्छ। त्यसपछि तपाईँले के हुन्छ भन्दाखेरि जेनरल अनि permanent resident of Kathmandu general छ, अनि त्यसपछि पर्मानेन्ट रेसिडेन्ट अफ काठमाडौँ तपाईँ यहाँको त्यो के हुन्छ भन्दाखेरि सिटिजन छ भन्दाखेरि त्योबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि general permanent resident of Kathmandu Metropolitan, अनि रिजर्भेसन छ भन्दाखेरि रिजर्भेसन पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि जेनरल प्लस ल्यान्डफुल साइट जुन फोहोर फाल्ने ठाउँ छ त्यो साइट बन्नुहुन्छ भने त्यो जेनरल प्लस ल्यान्ड साइट यो सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि रिजर्भेसन छ त्यो तिनटै सिलेक्ट गरेर अगाडि बढ्न सक्नुहुनेछ। सो तपाईँहरूले यहाँ आइसकेपछि तपाईँले के माग्छ भन्दाखेरि प्रमाणपत्र माग्नेछ। प्रमाणपत्र तपाईँको यसमा डेट हाल्नुपर्छ, तपाईँको कुन टाइममा तपाईँले त्यो प्रमाणपत्र पाउनुभयो। सपोज मैले रिजर्भ जेनरलको त पढ्दै गर्दैन, रिजर्भेसनको सपोज मैले मधेसी गरेँ भन्दाखेरि त्यो अनुसार मैले डेट हाल्नुपर्छ। त्यसपछि चलान नम्बर आउँछ, त्यो प्रमाणपत्रमा जिल्ला प्रशासन जिल्ला कार्यालयबाट बनाउँदाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि एउटा चलान नम्बर आउँछ, त्यो चलान नम्बरहरू पनि हामीहरूले हाल्नुपर्ने हुन्छ। सो हजारवटा जस्तो हुन्छ। सो मैले डमी कन्ट अनुसार हालेँ। अनि त्यहाँको छु त्यो फाइल अपलोड गर्ने हुन्छ। सो फाइल अपलोड गर्दाखेरि तपाईँले ओरिजिनल मजाले अपलोड गर्नुहोस्। अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँले कुन कुन सिलेक्ट गर्नुभएको छ त्यो अनुसार यहाँ तपाईँको आउँछ। के भन्छ भन्दाखेरि यो तपाईँले कुन कुनमा पढ्नुहुन्छ त्यहाँ यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। सो सपोज मैले यो पनि हालिदिएँ होइन। अनि सम्बन्धित प्रमाणपत्र फेरि तपाईँहरूलाई सामुदायिक धातुबाट पढेपछि भन्ने मान्ने पत्र त्यो डकुमेन्ट मागिरहेको छ। सो यहाँ डेट लेख्ने, अनि त्यसपछि त्यो चलान नम्बर हुन्छ, त्यो कलेजले आफै तपाईले दिन्छ। कलेजलाई भन्नुहुन्छ यस्तो यस्तो छ, मलाई सरकारीबाट पढेको छु भने प्रमाणपत्र बनाइदिनुस्, त्यस्तो भन्नुहुन्छ भने यहाँबाट बनाइदिन्छ। अनि त्यसपछि फाइल डकुमेन्ट अपलोड गर्ने, त्यसपछि यो आरक्षणको कुरा आउँछ। सो आरक्षणको कुरा पनि तपाईहरु यहाँ कुन कुन तपाईको स्कुलले एप्लाई भएको छ त्यो अनुसारको तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि फाइल पनि अपलोड गर्नुपर्ने हुन्छ। सो कुन कार्यालयबाट प्रमाणित गरेर आउनु भएको छ, जिल्ला प्रशासन कार्यालयबाट, मधेसी आयोगबाट, सो जिल्ला प्रशासन जिल्लाबाट भइहाल्छ। सो त्यति गरेर अनि त्यसपछि तपाईहरुले सिलेक्ट फाइल गर्नुहोस् अनि अपलोड गर्नुहोस्। फेरि तपाईहरुले मुस्लिमको पनि गर्नुभएछ भन्दाखेरि यहाँ मुस्लिमको पनि प्रमाणपत्र माग्नेछ। अनि त्यसपछि तपाईले अरू पनि गर्न चाहनुहुन्छ भन्दाखेरि अरू यस्तै माग्दै जान्छ। सो तपाईले कतिवटा जतिवटा गभर्नमेन्ट छ त्यो अप्लाई गर्न सक्नुहुनेछ। सो तपाईहरुले यहाँ हेर्नुहोस् भने थारू, मुस्लिम, दलित, खसारिया, मधेसी, त्यसपछि आदिवासी जनजाति, यो सबैले अप्लाई गर्न पाउँछ। सो तपाईले यस्तो अप्लाई गरेर फाइल अपलोड गर्न सक्नुहुनेछ। अनि त्यो गरिसकेपछि तपाईहरुले कहाँ जान सक्नुहुन्छ भन्दाखेरि यहाँ प्रिभ्यू एप्लिकेसनमा जान सक्नुहुन्छ। प्रिभ्यू एप्लिकेसनमा जान सक्नुहुन्छ गएपछि तपाईले के पाउनुहुन्छ भन्दाखेरि तपाईले पाउनु भनेको यस्तो हुन्छ। तपाईले पाउनु भनेको यस्तो टाइपमा तपाईले हेराउँछ। तपाईहरुलाई के के भर्नु भएको छ त्यो एकचोटि कन्फर्म गर्नुलाई हेराउँछ। सो तपाईले राम्ररी यहाँ चेक गर्न सक्नुहुन्छ, कन्फर्म गर्न सक्नुहुन्छ तपाईको अफिसियल डकुमेन्टहरुबाट मिलाएर, जस्तै सीको सर्टिफिकेट र त्यसपछि तपाईको के हुन्छ भन्दाखेरि नागरिकताको सर्टिफिकेट, त्यहाँबाट मजाले शब्दहरू, इन्फर्मेसनहरू, डाटाहरू एकदम मिलाएर राख्न सक्नुहुन्छ, कन्फर्म गर्न सक्नुहुनेछ। किनभने पछि तपाईलाई मिस्टेक भयो भन्दाखेरि ज्याम हुन सक्ने हुन्छ, लेन्दी प्रोसेस हुन सक्छ। तपाईले यहाँ मजाले उ गर्नुस्, हेर्नुस् कहाँ के छ, कतिको करेक्ट छ, कतिको मिस्टेक छ, कतिको उ छ, एकचोटि दुईचोटि मजाले कन्फर्म गर्नुस्। अनि त्यसपछि केही मिस्टेक छ भन्दाखेरि यस्तो तपाईले सेक्सन सेक्सनमा दिनुहुन्छ, व्यक्तिगत, अनि त्यसपछि तपाईको हुन्छ शैक्षिक, अनि त्यसपछि आरक्षण, यस्तै उ गरेर दिएको हुन्छ। जुन मिस्टेक छ त्यहाँ एकैचोटि यस्तो क्लिक गर्नुस् अनि अगाडि गर्नु अनि सच्याएर यस्तै अगाडि बढ्नुहोस्। अनि एकचोटि तपाईको भइसकेपछि अनि प्रिभ्यू भइसकेपछि तपाईले यहाँ पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ भन्दाखेरि यो राष्ट्रिय परिचय पत्रको प्रिभ्यू हो, तर तपाईले यस्तै यस्तै प्रिभ्यू पाउनुहुन्छ। यसको पनि सबैको एकै खालको हुन्छ प्रिभ्यू, के हुन्छ भन्दाखेरि प्याटर्न सबैको एकै खालको हुन्छ। अनि त्यसपछि तपाईले सबमिट गर्ने अप्सन आउँछ अनि त्यहाँ तपाईको पासपोर्टहरू भर्ने सक्ने हुन्छ। सो तपाईहरुले मजाले डकुमेन्टहरू भर्नुस् आरामले, नयाँ मजाले एकदम उ गरेर अनि डकुमेन्टहरू मजाले अपलोड गर्नुस् आरामले। सो यति हो तपाईको अनलाइन फर्म यो काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपको। सो आरामले तपाईको सजिलोको लागि ल्याइदिएको छु। अनि तपाईलाई कुनै क्वेसन छ भन्दाखेरि तपाईँले सोद्धा हुन्छ, अनि मैले क्वेसनमा कमेन्ट गर्दा हुन्छ, अनि इभिन बिजी छ क्वेसन सोद्धा हुन्छ। अनि तपाईँहरूलाई यस्तै भिडियो म ल्याइदिन्छु तपाईँले सोध्नु भएको थियो अनि त्यो अनुसारको भिडियो ल्याइदिएको छु तपाईँको सजिलोको लागि। सो यति नै हो। अनि यो यसमा के छ भन्दाखेरि चारित्रिक यो हुन्छ नि, तपाईँले स्कुल कुनले दिन्छ, अनि त्यसपछि के हुन्छ नागरिकताको फोटो हुन्छ नि, नागरिकताको फोटो यहाँ तपाईँले यहाँ के हुन्छ अगाडिको भाग पछाडिको भाग त्यो सबै मिलाएर आउनु होला एकदम आरामले। अनि त्यसमा यो त्यति क्राइटेरियाहरू छैन फोटो अपलोड गर्ने। सो तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ। अहिले यति नै, धन्यवाद।
अलराइट, हामी भिडियोको अन्त्यसम्म आइपुगेका छौँ। काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप 2025 मा फर्म भरिराख्नुभएका सबैलाई शुभकामना। यदि तपाईँको कुनै पनि शङ्का वा जिज्ञासा छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ नहिचकिचाइकन। यदि तपाईँलाई एक्जाम प्रिपरेसन वा क्वेसनमा समस्या छ भने तपाईँ हाम्रो टेलिग्राम ग्रुपमा जोडिन सक्नुहुनेछ। यहाँ तपाईँले छिटो र फ्री सपोर्ट प्राप्त हुनेछ। र यदि तपाईँ यस्तै अरू स्कलरसिपको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको अर्को भिडियोमा क्लिक गर्नुहोस्। म त्यही भेटौँला है त। बाई।